इन्द्रेणी लान्छु भनेरै बोलाएर होटलतिर पुर्याएको थिएँ। सायद त्यो मान्छेलाई सुन्नेलाई त थाहा भइहाल्ला, कुनै दिन आउला। जुन दिन मेरो महत्व बुझ्नेछौ, पछुताउँछौ आँसुले रुझ्नेछौ, रुन परेको।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम सन्जोग अधिकारी। आज हामी निकै नै पछिल्लो समयमा एकदम भाइरल अस्मिता रसाइली, उहाँले चाहिँ नि पछिल्लो समयमा एकदमै भाइरल हुनुहुन्छ र उहाँको अहिले के छ भनेर हामी उहाँ बस्ने ठाउँसम्म आइपुगेका छौँ। उहाँको बारेमा हामी हजुरहरूलाई जानकारी गराउनेछौँ। नमस्कार, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर काठमाडौँ कति समय भयो हजुर यहाँ आउनुभएको?
म 4 महिना हुन लाग्यो।
त्यसै गरी 4 महिनामा कतिवटा जति गीत हजुरले रेकर्ड गराउनु भयो, के छ पछिल्लो अवस्था जानकारी गराउनुहोस् न।
रेकर्ड त्यही 4-5 वटा भनौँ न, धेरै भएको छैन, त्यति नै हो।
हजुरलाई कुनै गीतै गाउँछु कलाकारै बन्छु भन्ने उद्देश्यले काठमाडौँ आउनुभयो कि कुनै सिलसिलामा आएर चाहिँ हजुर यहाँसम्म आइपुग्नुभयो, के छ विस्तृत जानकारी गराइदिनुहोस् न।
आउन त अब गीतै गाउँछु भनेर कलाकार बन्छु भनेरै आएको हो, तर भनेको जस्तो त कहाँ हुँदो रहेछ र, भनेको जस्तो त हुँदै हुँदैन।
हजुरलाई कसैले बोलाएर कुनै आश्वासन देखाएर कुनै प्रलोभन पारेर बोलाइयो कि हजुर आफै आउनुभयो कि के छ, यस विषयमा पनि स्पष्ट पारिदिनुहोस् न।
म आफै आएको, पहिलादेखि नै धोको थियो गीत गाउँछु गायिका बन्छु भनेर, अनि त्यही भएर आफै नै आएको म गाउँबाट, कसैले आश्वासन देखाएर आएको होइन।
अहिले के छ पछिल्लो अवस्थामा गीत सङ्गीतको कतिको अफरहरू आइरहेको छ, के छ?
अफरहरू त खासै छैन, अब कहिलेकाहीँ अब धेरैले चिन्नु पनि भएको छैन नि त, स्वर सुन्ने जतिले बोलाउनुहुन्छ काम हुँदाखेरि जान्छु अनि गाएर आउँछु, अनि त्यस्तै छ अहिले। गाउन भन्दा नि अहिले बाहिर बाहिरै हिँडेको छ, सिरियलतिर काम गर्नलाई त्यतापट्टि गइराखेको छ अहिले।
कुन कुन सिरियलमा हुनुहुन्छ, कुन सिरियल गरिरहनु भएको छ अहिले?
अहिले दुईटामा छु, एक्लो सिरियलमा छौँ अनि सासु बुहारीमा, अनि अर्को त्यो अभागी छोरी भन्ने छ एउटा, त्यो चाहिँ अब तिजको विशेष हो, अर्को हप्ता आउँछ।
त्यसै गरी हजुर काठमाडौँ आइसके पछाडि यहाँ अब यहाँ हजुरलाई बस्नदेखि हरेक कस्तो कतिको सहज भइरहेको छ, हजुरलाई कतिको सपोर्ट, कतिको घर फ्यामिलीबाट कतिको सपोर्ट छ, के छ यसको विषयमा जानकारी गराउनुहोस् न।
घर फ्यामिलीबाट त सपोर्ट त पुरै सपोर्ट छ, आफन्तबाट सपोर्टै छ। अब यहाँ नयाँ ठाउँमा बस्न त सहज त अब गाह्रै छ नि, अलिअलि बानी हुँदैछ, दुःख सुख गरेर बसिरहेको छ, त्यस्तै भन्नुपर्छ।
अहिले हजुरले पहिलो गीत रेकर्डिङ जुन गराउनु भएको छ, भ्युज पनि राम्रै गएको देखेका छौँ हामीले पनि हेरिरहेका छौँ हजुरको। त्यो गीत एक टुक्का सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हस्। पूर्वेली कान्छी महेर, लुकलुकी कान्छाले नहेर, ए पूर्वेली कान्छी महेर, लुकलुकी कान्छाले नहेर, पूर्वै धरान सँगसँगै लैजाऊ है मेरो परान, सँगसँगै लैजाऊ है मेरो परान। यति नै।
त्यसै गरी अहिले तपाईँलाई यहाँ बसिरहनु भएको छ, बसिरहँदाखेरि गीत सङ्गीतै गरिरहनु भएको छ कि कुनै अन्य जब केही काम गरिरहनु भएको छ, केही छ?
अरू त केही छैन गरेको, दोरीमा जान्थेँ कहिलेकाहीँ, त्यहाँ पनि अब भनेको जस्तो अब बसेको ठाउँबाट रुमबाट बाहिर निस्किन नपाउने, अब घरपट्टि अनुसार हुने रहेछ नि त। अनि कामबाट आउँदा नि कहिले त राति राति हुन्छ, ढोका गेटको चाबी पनि नदिने, अनि त्यस्तै भएर अहिले जान छोडेको हो। अहिले चाहिँ यत्तिकै बसिरहेको छु।
अलिकति हामी हजुरको बाल्यकालतिर नि जाउँ। बाल्यकाल कसरी बित्यो र हजुरको बाल्यकालको पनि केही रमाइला कुराहरू होला, केही खुलाउनुहोस् न।
बाल्यकाल त अब गाउँघरमा त्यसै थियो, काम गरो बस्यो, स्कुल पढ्ने टाइममा स्कुल गयो, नभए घरमै हो, खेती गाई बाख्रा गर्ने बस्ने, त्यस्तै हो बाल्यकाल।
पहिल्यैदेखि सानैदेखिबाट गीत गाउनुहुन्थ्यो?
सानैदेखि गाउँथेँ, स्कुल पढ्दादेखि नै। त्यही स्कुलबाट गाउँदा गाउँदै प्रोग्रामतिर लग्नुहुन्थ्यो, अनि सधैँ फर्स्ट हुन्थ्यो, पुरस्कार पनि पाइन्थ्यो, अनि सबैले राम्रो छ भन्नुहुन्थ्यो। अनि त्यही सानैदेखि गाउँदा गाउँदै नै अब पछि त अब पहिलातिर त यस्तो मिडियाहरू पनि थिएन नि त, केही थिएन, कसरी कलाकार हुन्छ भन्ने कुरा केही थाहा थिएन। अनि पछि चाहिँ थाहा पाएर अनि म पनि आएको।
त्यसै गरी हजुरको अलिकति फ्यामिली ब्याकग्राउन्डतिर नि जान्छौँ हामी। के छ फ्यामिली ब्याकग्राउन्डमा को को हुनुहुन्छ, के छ यो पनि जानकारी गराइदिनुहोस् न।
हामी फ्यामिलीमा 5 बहिनी दिदीबहिनी हो, अनि एउटा भाइ छ 5 बहिनी मुनिको, अनि मम्मी बुवा हामी त्यति हो, त्यस्तै छ।
त्यसै गरी हजुरलाई मैले हजुरको इन्टरभ्यू हेरेको थिएँ, एकजना हाम्रो नरेन्द्र सर भन्ने उहाँ नि गायकै हुनुहुन्छ, उहाँले नै बोलाएर तपाईँ आउनुभएको भन्ने हजुरको इन्टरभ्यूबाटै थाहा पाएको मैले। उहाँले हजुरलाई बोलाएर कतिवटा गीत दिनुभयो र कतिको सपोर्ट गरिरहनु भएको छ, यो चाहिँ हजुरले खुलाउनै पर्छ।
अब गीत त उहाँले एउटा दिनुभएको हो, अनि साथ सपोर्ट अब त्यस्तै भनौँ, अहिले उहाँ पनि आफ्नो काममा व्यस्तता हुनुहुन्छ होला, अहिले खासै कुरा नै हुँदैन, उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा नि मलाई थाहा छैन, आफ्नै काममा हुनुहुन्छ होला, म आफ्नै काममा छु, त्यस्तै हो।
उहाँले दिनुभएको अघि हजुरले जुन गीत सुनाउनु भयो हामीलाई, त्यही गीत हो उहाँले दिनुभएको सुरुमा?
हजुर, त्यही गीत हो, त्यही गीतबाट सुरुवात भएको। अहिले उहाँ कता हुनुहुन्छ थाहा नभए पनि उहाँले साङ्गीतिक क्षेत्रमा पाइला टेकाइदिनु भयो, मैले पनि केही कुरा जाने, सिकेँ, भोगेँ, त्यसैमा म खुसी छु।
अहिले उहाँसँग हजुरको कुराकानी कुनै सम्पर्क छैन?
छैन, उहाँ कता हुनुहुन्छ भन्ने कुरा थाहा छैन, कुरा पनि हुँदैन, थाहा छैन।
यसै गरी त्यस पछाडिका अन्य गीतहरू हजुरले कुन कुन गाउनुभयो, हजुरले त्योभन्दा पछाडिको गीतहरू चाहिँ एक दुई टुक्का सुनाइदिनुहोस्।
अनि अरू गीत रिलिज भएको छैन नि त, त्यो एउटा मात्रै रिलिज भएको हो, त्यो रिलिज नभएको त सुनाउनु मिल्दैन।
अरू कुनै गीत रिलिज भएको छैन?
रिलिज भएको छैन, रेकर्ड मात्रै भएको छ। अनि अब रेकर्ड मात्रै भएपछि त रिलिज नभए सुनाउन मिलेन बाहिर।
अहिले सिरियल गरिरहनु भएको छ होइन? सिरियल गरिरहेको छु भन्नुभएको छ। सिरियल गर्ने क्रममा चाहिँ अब अहिले पछिल्लो समयमा के पनि आएको छ भन्दाखेरि भाइरल भएको जो व्यक्तिहरू भाइरल हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आएर अनेक प्रलोभन देखाएर उहाँहरूको जनीबाट फाइदा लिने काम अहिले जताततै हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। हजुरले पारिश्रमिकमै काम गरिरहनु भएको छ कि हजुरलाई पनि कुनै प्रलोभनमै काम गरेर रहेका छन्, के छ जानकारी गराइदिनुहोस्।
त्यस्तो प्रब्लम त केही पनि छैन। अब कहिले पारिश्रमिक पनि दिनुहुन्छ, कहिले दिनु हुँदैन। अब हामीले अहिले त यति बेला त हाम्रो सिक्ने टाइम छ नि त, सिक्ने मौका छ, अनि प्र्याक्टिस पनि भइरहेको छ। पहिला सुरुमा भन्दा अहिले धेरै राम्रो पनि गर्न जानेको छु अनि सिकेको पनि छु। अहिले मलाई पैसा भन्दाखेरि प्र्याक्टिसै जरुरी लाग्छ।
कुनै सिरियलबाट कुनै गीतबाट अफर आइरहँदाखेरि कुनै गीतबाट अफर आयो र हजुरलाई चाहिँ मेरो गीत गाइदिनु पर्यो भनेर कोही कलाकार साथीहरू अथवा कुनै हजुरको स्वर सुनेर कसैले मन पराएर गाइदिनु भयो भने हजुरले गाइदिनुहुन्छ कि पारिश्रमिक लिनुहुन्छ कि के छ, यो जानकारी गराउनुहोस् त।
अब अलिअलि त चाहिन्छ नि त हामीलाई पनि पारिश्रमिक पनि। अब काठमाडौँको ठाउँमा बसेको छ, रुम भाडा तिर्नुपर्छ, खाना पर्यो, अब धेरै कुरा हुन्छ। अब जहीँ गए पनि अलिकति यहाँदेखि त्यहाँ गए पनि पैसै चाहिन्छ, पैसा नभए त हिँड्न सकिँदैन। अलिअलि त लिने हो।
पछिल्लो समयमा निकै कलाकारहरूले एउटा कलाकारहरू पीडित हुनुभएको छ, जति पनि कला भएका र भाइरल भएका कलाकारहरू पीडित हुनुभएको छ। हरेक प्रलोभनमा पारेर काठमाडौँबाट बोलाउने, काठमाडौँभन्दा बाहिरको विकट जिल्लाहरूबाट जति पनि मान्छेहरू आइरहनु भएको छ, यहाँ आइसकेपछि कतिपयलाई कलाकार बनाइदिन्छु, गीत दिन्छु, यहाँ गर्छु उहाँ गर्छु भनेर धेरैलाई चाहिँ यहाँ ल्याएर चाहिँ बिजोग बनाइरहेको अवस्था छ क्या पछिल्लो समयमा। हजुरलाई पनि थाहा होला, हामीले पनि पढिरहेका, देखिरहेका र पीडितका कुराहरू सुनिरहेका हुन्छौँ। हजुरलाई पनि त्यस्तै परेको छ कि के हो भनेर स्पष्ट पार्नु पर्यो हजुरले।
त्यस्तो त जिन्दगीमा धेरै भोगिसकेँ, 4 महिनासम्म मैले धेरै दुःख पनि भोगिसकेँ।
नराम्रो पनि भयो, झगडा मान्छेसँग नि गर्न पर्यो, त्यस्तै खाले मान्छेहरू पनि भेटेँ। तर यो साङ्गीतिक क्षेत्रमा आफ्नो रहर र चाहना मात्रै हुँदो रहेछ भन्ने मैले बुझेँ। अब आफूसँग पैसा छ भने सबै थोक छ, पैसा छैन भने केही पनि छैन। पैसा छैन भने आफूसँग भएको मान्छे पनि आफ्नो मान्छे पनि टाढिएर जाँदो रहेछन् क्या, त्यस्तो हुँदो रहेछ। अनि अर्को कुरा, हामी छोरी मान्छेलाई चाहिँ यो क्षेत्रमा गाह्रै हुँदो रहेछ भन्ने मैले बुझेँ। धेरै मान्छेहरू स्वार्थी हुने, युज गर्न खोज्ने हामी केटी मान्छेहरूलाई, तँलाई यसो गरिस् भने यो ठाउँमा पुर्याइदिन्छु भन्ने हो, त्यस्ता खालका मान्छे पनि भेटेँ। त्यही भएर म गीत गाउन बोलाउँदाखेरि पनि म जान छोडेको। विश्वासिलो आफूले चिनेको भरपर्दो मान्छेले बोलाउँदाखेरि म जान्छु, नभए त म जाँदिनँ।
हजुरलाई त्यो चाहिँ पहिल्यै लागेको थियो कि अहिले यहाँ आएर यो 4 महिनामा भोगेर हजुरले यसरी युज गर्न खोज्दा रहेछन्, हामी छोरी मान्छेलाई गाह्रो हुन्छ काम गर्न यो क्षेत्रमा भनिरहनु भएको छ, पहिल्यै त्यो लागेको थियो कि यहाँ आएर चाहिँ तपाईँले त्यो कुराहरू भोग्नुभयो?
मैले यहाँ आएर मात्रै भोगेको। अब पहिला गाउँमा हुँदाखेरि त के हुन्छ कस्तो हुन्छ, गीत गाउँदाखेरि कसरी गाउँछन्, स्टुडियोमा स्टुडियो कस्तो हुन्छ भन्ने केही थाहा थिएन, देखेको थिएन। अब यहाँ आएपछि यति 4 महिनामा बस्यो, आएको 2 महिनादेखि चाहिँ मैले त्यसरी कुराहरू भोगेँ, जाने धेरै कुरा पनि सिकेँ, मान्छे पनि चिन्यो, अब ठाउँ पनि चिन्यो धेरै, त्यस्तै हो।
एउटा कुनै अन्य गीत हजुरको जुन रेकर्ड भएको छ त्यो होइन कि त्योभन्दा अन्य एक दुईवटा गीत चाहिँ हजुरले दर्शकमा सुनाइदिनुहोस्।
हस्। आफै पत्तो पाउँदिन मैले, कहाँ जाँदैछु के गर्दैछु अहिले, रुन परेको। मसँग त केही छैन प्रमाण, सानो तिमलाई माया गरेको। मसँग त केही छैन प्रमाण, सानो तिमलाई माया गरेको। जुन दिन मेरो महत्व बुझ्नेछौ, पछुताउँछौ आँसुले रुझ्नेछौ, रुन परेको। मसँग त केही छैन प्रमाण, सानो तिमलाई माया गरेको। मसँग त केही छैन प्रमाण, सानो तिमलाई माया गरेको। यति हो।
जुन गीत सुनाउनु भयो नि, यो गीत चाहिँ कसको आवाजको गीत र कसले गाउनुभएको गीत हजुरलाई थाहा छ कि त्यत्तिकै गाउनु भइरहेछ?
थाहा छ। शब्द चाहिँ राजन विक दाईको हो, अनि स्वर चाहिँ अर्जुन कुमार दाई र निर्मला दिदीको। मलाई गीत धेरै मन परेको युट्युबमा आउँदाखेरि नै। अनि उहाँ दिदीसँग त चिनजान थिएन र पनि गीत चाहिँ धेरै मन पर्थ्यो, पछि भेट्न नि पाइयो, चिनजान पनि भयो।
अहिले दिदीसँगै हुनुहुन्छ कि तपाईँ के छ?
अहिले हामी सँगसँगै छौँ, बसाइ सँगसँगै हो, अब त साथी भइसक्यौँ।
हजुरले पुरानो पुरानो गाउँतिर पहिला पहिला रेडियोतिर बज्ने कुनै गीतहरू एउटा चाहिँ हजुरले सुनाउनु पर्यो, कुनै याद छ भने? पहिला पहिला हजुरले सानामा कुन गीत सुन्नुहुन्थ्यो नि, धेरै धेरै हजुरलाई मनपर्ने गीत हजुरको स्कुल पढ्ने बेलातिर त्यो बेलातिर हजुरले गाउँघरमा गुनगुनाउने गीतहरू चाहिँ हजुरले एक दुईवटा सुनाउनुहोस् न।
हस्, मैले एउटा बच्चैदेखि सुनेको चाहिँ एउटा विष्णु माझीको गीत छ, त्यो अझै याद भइरहेको छ मलाई, म त्यो गाउँछु ल। लेख्छु चिठी पापी रात कटाउन नपाए नि तिमीलाई पठाउन बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। पापी रात कटाउन पठाउन बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई।
अलिकति हामी हजुरको आर्थिक अवस्थातिर पनि जाउँ, हजुरको गाउँघरतिरको अवस्था पनि अलिकति हामी बुझ्छौँ। के छ हजुरको घरतिरको अवस्था? अवस्था कस्तो छ घरतिरको? नाजुक छ कि अलिकति भएकै अवस्था छ कि के कस्तो? अलिकति हामी त्यतातिर पनि जाउँ न।
अब घरको अवस्था त नाजुकै हो। अब घरको अवस्था राम्रो भएको भए त भइहाल्थ्यो नि। अब गाउँमा गाउँघरमा त खेतीपाती गर्ने, मेलापात गरेर खाने त हो, गाह्रै छ। मलाई घरको बारेमा अलिक सम्झिन मन लाग्दैन, चित्त दुख्छ, त्यही भएर।
अलिकति हाम्रा दर्शकहरूले पनि उहाँको चाहिँ अस्मिता रसाइलीको घर फ्यामिली ब्याकग्राउन्ड के कस्तो छ भन्ने कुराहरू पनि दर्शकले त जान्न चाहनुहुन्छ नि त। हजुरको गीत मात्रै सुनेर त भएन नि त, हजुर कस्तो अवस्थाबाट यहाँसम्म आइपुग्नु भएको छ, हजुरको फ्यामिली ब्याकग्राउन्ड के छ, अवस्था के छ भन्ने कुराहरू त दर्शकहरूलाई पनि चाहिएको हुन्छ नि त। त्यो भएको कारणले हजुरले एउटा गीत गाइरहनु भएको छ, यो कलाकार बन्छु भनेर काठमाडौँ आइसक्नु भएको छ, हजुरको बारेमा के थियो भन्ने कुराहरू दर्शकलाई पनि जान्न इच्छुक हुनुहुन्छ, त्यही भएर चाहिँ मैले हजुरलाई सोधेँ।
ठिकै छ हाम्रो घर। त्यस्तै हो, गाउँमा हाम्रो घर छिमेकी पनि छैन, हाम्रो घर एक्लै छ। छिमेकी खोज्न नि टाढै जानुपर्छ, बजार पुग्नलाई पनि 1-1.5 घन्टा लाग्छ। त्यस्तो स्कुल पनि टाढै थियो, सानैदेखि नै दुःख गरेर नै हुर्केको हो। भाइ बहिनीलाई नि बोकेर लानुपर्ने, आउँदाखेरि बेलुका फर्किँदाखेरि चामलहरू बोकेर जानु पर्थ्यो। धेरै टाढै छ गाउँ बजार पनि, दुःखमै हुर्केर आएको मान्छे हो। त्यही भएर अलिक मलाई आजकल त तर धेरै बानी भइसकेँ सहने, घरदेखि बाहिर हिँडेर पनि होला, अलिक त सहजै लाग्छ। तर नि घर परिवारको कुरा गर्न चाहिँ मलाई अलिक मन लाग्दैन।
यतै बस्ने विचार गर्नु भएको छ, यतै इस्टाब्लिस भएर यतै काम गरेर कलाकारै बन्छु भन्ने सोच गर्नु भएको छ कि 2-4 महिनापछि गाउँ नै फर्किनुपर्छ भन्ने सोच गरिरहनु भएको छ, के छ?
अब गाउँ त अब फर्किन त फर्किन्छु, तर अहिले फर्किन्न। अब जति दुःख गरेर भए पनि आफूले सोचेको पुरा नगरेसम्म त म फर्किँदिनँ, यही काम गरेरै बस्ने हो। अब अहिले नभए पनि एक न एक दिन त होला नि भन्ने छ। गरिराख्छु, दुःख गरिराख्छु, तर हार चाहिँ खाँदिनँ। सानोतिनो भए पनि काम पाएपछि गरिराख्ने हो, त्यस्तै हो।
कसैले कुनै गीत दिन्छु भनेर भेट्ने, अनेकौँ कुराहरू गर्ने, अनि त्यस्तो गीतहरू नदिने, फोन गर्ने, यस्ता यस्ता कुराहरू हजुरलाई कसैले गरेको छन् कि छैनन्, के छ यो बारेमा पनि जानकारी गराइदिनुहोस् न। अहिले पछिल्लो समयमा यस्तो धेरै कुराहरू आइरहेको छ।
अब गीत दिन्छु भनेर गीत नदिने चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न। अब गीत गाउन लान्छु भनेर बोलाएर चाहिँ नराम्रो गर्न खोज्ने मान्छे चाहिँ भेटिए, अरू चाहिँ केही छैन। अब गीत दिन्छु भन्ने उहाँहरूले बोलाउनुहुन्छ, सिकाउनुहुन्छ, मैले गाउँछु, दिइराख्नु भएको छ।
गीत दिन्छु भनेर जति पनि हुनुहुन्छ नि, कलाकार क्षेत्रकै मान्छे हुनुहुन्छ कि त्योभन्दा बाहिरको मान्छेहरूले चाहिँ हजुरलाई एउटा प्रलोभनमा पाइरहनु भएको छ, के छ त्यो? मान्छे नभने पनि त्यो त खुलाउन मिल्यो नि त।
कलाकार क्षेत्रकै मान्छे हो नि, तर पश्चिमतिरको मान्छे हो, हुनुहुँदो रहेछ, पछि थाहा भएको कलाकारी क्षेत्रमा मान्छे। उहाँ जति बेला नि इन्द्रेणीतिर नि धाइराख्ने मान्छे हुनुहुँदो रहेछ। मलाई पनि इन्द्रेणी लान्छु भनेरै बोलाएर होटलतिर पुर्याएको थिएँ। सायद त्यो मान्छेलाई सुन्नेलाई त थाहा भइहाल्ला, कुनै दिन आउला त्यो भन्ने दिन।
यस्तो अवस्था पनि आयो है, हजुरलाई चाहिँ इन्द्रेणी लान्छु भनेर होटलसम्म पुर्याउने, यस्तो हरकत गर्ने मान्छे पनि हजुरको जीवनमा यो 4 महिना बिचमा हजुरले यति सङ्घर्ष दुःख भोगिसक्नुभयो।
मैले आएको 2 महिनामा भोगेको यो त, आएको ठ्याक्क 2 महिना भएको थियो। त्यो मान्छेले मलाई आएको 6-7 दिन अगाडिदेखि नै त्यो इन्टरभ्यूदेखि अनि त्यो नरेन्द्र सरसँग गीत रेकर्ड भएको थाहा पाएदेखि त्यो मान्छेले मलाई फोन गरेर बोलाएको बोलाइ थियो, तर म गएको थिइनँ। नचिनेको ठाउँमा नचिनेको मान्छेसँग जान नि भएन नि त। अनि धेरै पछिसम्म त्यसरी कुरा गरिराख्दाखेरि बोलाइराख्दाखेरि चाहिँ ठिकै छ नि त भनेर म गएको थिएँ, तर पछि गएर त्यस्तै नराम्रै खाले मान्छेको फेला परिएछ।
त्यहाँदेखि म झगडा गरेर बाजेर त्यहाँदेखि निस्केर आएको मान्छे हो।
यो दर्शक महानुभावहरू, यो कुरो चाहिँ हाम्रो समाजलाई पनि पच्ने कुराहरू पनि होइन र पछिल्लो समयमा हामीले सुनिरहेका कुराहरू के छ भन्दाखेरि यस्तै भाइरल जो व्यक्तिहरू टिकटकबाट, अहिले इन्स्टाग्रामबाट, फेसबुकबाट गीत गाएर भाइरल भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ काठमाडौँमा मात्रै होइन विभिन्न सहरमा एउटा प्रब्लम देखाएर एउटा चाहिँ नि गीत दिन्छु, कलाकार बनाउँछु, हरेक ठाउँमा लान्छु भनेर चाहिँ यस्तो अवस्थाहरू आइरहेको छ। हामी चाहिँ भन्छौँ यस्तो अवस्था कसैलाई पनि नआओस्। आज अस्मिताजीलाई यो अवस्था आएको छ, भोलि तपाईँहरूलाई पनि आउन सक्छ। त्यही भएर हजुरहरूले पनि भाइरल छु भन्दैमा, कसैले बोलाउँदैमा जाने, कसैले कुनै प्रलोभन देखाउँदैमा त्यहाँ पर्ने यस्ता कामहरू हजुरहरू जति पनि हाम्रो मिडिया ओजेलो अनलाइन टिभी हेरिरहनु भएको छ, कसैले पनि यस्तो काम नगर्नुहोस् र कसैसँग नबुझिकन, नचिनिकन कसैलाई भेट्ने, कसैसँग नजिक हुने, कसैसँग बोलाउने बित्तिकै जाने कामहरू हजुरले कसैले पनि नगर्नुहोला भन्न चाहन्छु। त्यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई र हजुरलाई जति पनि मन पराउनु भएको छ, जति पनि हजुरको अहिले दर्शकहरू हुनुहुन्छ, हजुरलाई माया गर्ने, साथ सपोर्ट गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ।
अब अरू त खासै केही आउँदैन, तर हामी छोरी मान्छेलाई चाहिँ धेरै गाह्रो छ यो क्षेत्रमा। अब जति पनि दिदीबहिनीहरू, नयाँ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि अब कतिले आश्वासन देखाउलान्, बोलाउलान्, त्यस्तो ठाउँमा चाहिँ नजानु होला भन्न चाहन्छु। किनकि मैले त भोगेर आएको छु नि त, यस्तै हुन्छ भनेर। अब हामी नयाँ मान्छेलाई पनि धेरै गाह्रो, कि त आफ्नो आफन्त चाहिने रहेछ साथमा, कि त कोही चाहिने रहेछ आफ्नो मान्छे, नभए त्यतिकै चाहिँ एक्लै हिँड्न गाह्रो छ। सुरक्षित हामी छोरी मान्छे छैनौँ भन्ने मैले बुझेँ। त्यही भएर नयाँ दिदीबहिनीहरू जता पाए त्यतै नहिँड्नु होला भन्न चाहन्छु। अनि यो मिडिया हेरेर बस्नुहुने सबैजनाले कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। त्यति।
हस् त, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरलाई सबैलाई नमस्कार भन्न चाहन्छौँ। धन्यवाद।